कसले चाहिँ भिडियो गरेको त्यो मान्छे पनि लिएर आउनु पर्यो, त्यो मान्छेले किन छुटाउनु सकेन भनेर अहिले यहाँ हाम्रो ढोकामा एकजना पत्रकार आउनु भएको थियो। पत्रकार आउँदाखेरि होइन, अनि उसले पनि त्यो भिडियो गर्नेले पनि छुटाउन सक्थ्यो होला नि, किन नछुटाएर के हेरेर बसेको त, त्यो मान्छेलाई पनि अगाडि लिएर आऊ भन्दै थियो।
पिस पिस गरेर मारिदिएको, तर केही पनि भएन।
यिनीहरूलाई तिमीले 1-2 लाख पैसा देखाएर, 1-1.5 लाख पैसा देखाएर चाहिँ तिमीलाई यो केस घुपचुप गर्ला, तर पनि यसलाई छोड्नु हुँदैन बाबु। जस्तो भए पनि तिमीलाई एकजनाले अहिले हिर्काएर गयो भने तिमीलाई चोट लागेर त्यो मान्छेलाई लखटी लखटी तिमीले हान्छ कि हान्दैन?
समेत लाएर कुट्न आएको मलाई हेर्नु है।
तर यो आइमे चाहिँ एकदम नराम्रो चाहिँ एकदम नराम्रो आइमे हो। मैले कति दिउँसो आएँ, दिउँसो आएर के भयो होला यो दिदीलाई भनेर उस अगाडिदेखिको भन्नु।
मलाई चाहिँ एकछिन अगाडि फोन गर्नुभएको थियो 2:30तिर।
बोल्नु न, के हुन्छ र?
अनि एकछिन अगाडि अनि म निकै बेर आधी घन्टा पछाडि आउँदाखेरि त्यही कोठा बस्ने दिदीसँग पसल जानुभएको रहेछ होइन। अनि मैले त्यहाँनिर एकजना त्यो बहिनी
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी भक्तपुरको यो मनोहरा फाँटमा रहेको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ, जो यहाँहरूले धेरै मिडिया मार्फत हेरिसक्नु भएको छ। खोटाङको बिमला राई यही टोलमा, यही बस्तीमा झुन्डिएको अवस्थामा, देहत्याग भएको अवस्थामा फेला परेको थियो। त्यही रिपोर्टिङको क्रममा हामी यो बस्तीमा आइपुगेका छौँ। वास्तवमा बिमलाले आफै आत्महत्या गरेकी हुन् कि मारेपछि झुन्ड्याएको हो भन्ने कुरा छानबिन हुन बाँकी नै छ। तर यही बस्ती हो जहाँ बिमला राई यहीँ बस्ने गर्थिन् र उहाँ झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको थियो। अहिले चाहिँ टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि उहाँको शव लगिएको जानकारी प्राप्त भएको छ। यही बस्ती हो जहाँ बिमला राईका आफन्तहरू आज बुझ्नको लागि, स्थानीयहरूसँग कुराकानी गर्नको लागि आउनु भएको छ। धेरैजना देखिरहनु भएको छ यहाँहरूले। र यही ठाउँ हो जहाँ बिमला राई बस्ने गर्नुहुन्थ्यो। वास्तविकता यथार्थ के हो भन्ने कुराहरू हामी रिपोर्टिङको क्रममा तपाईँहरूलाई देखाउँदै जानेछौँ।
भयो, अब कानुनी दायरामा तिनीहरूलाई ल्याउनु ठाउँ त छ नि त, छौँ नि, हामी गर्छौँ नि। अनि पर्सि फेरि आउनु पर्छ नि त फेरि।
हजुर, पर्सि।
जे जे।
पिटाइ खाने पीडितको टाउको समातेर गोबारे।
भिडियो हेरेपछि उहाँहरूले चाहिँ त्यो लाएर लया होला कि।
अनि त्यो छुट्याउने भन्नेले छुट्याउने त्यो पिट्ने मान्छेको पाइप छ क्या हातमा, हरियो पाइप छ, हरियो पाइप कसले समातेको छ है, त्यो हरियो पाइप पनि समाउने, त्यो मान्छे पिट्नेलाई पो समाउनु पर्छ त। त्यसले त बिचरा पिटाइ खाएकोलाई समातेको छ क्या, गत्राकै पारेर कपालमा च्यातेको छ, उसले हानेछ क्या, मौका दिएछ क्या उसले, पानीले उसलाई कुट्न मौका दिएछ।
कति ग्वार ग्वार भनेको छ, तपाईँहरूले हेर्नु भएको छ कि छैन है? कति ग्वार ग्वार हजुर, मलाई थाहा नपाएको।
अनि आफ्नो एउटा छोरा मान्छेले बच्चा समातेर अब भयो अब भयो भनेको कि,
जब यहाँ त्यो घटना घटिसकेपछि अनि मेरो गेटमा अरूले कुरा गरे सुनेपछि अनि थाहा पाएर म हेर्न आएको।
ए अनि अब भयो अब भयो भनेको के भनेको त, अब नपिट भने होइन त।
मान्छे सिद्धिसकेपछि आएर के गर्नु?
अनि मैले त्यो भिडियो हेर्ने बित्तिकै मैले एकजना पत्रकार राजेन्द्र भन्ने अरे क्या, लिम्बू भन्ने के अरे, त्यहाँ मेरो बहिनीको छोरीले लिएर रहेछ क्या नम्बर।
त्यत्रो झगडा हुँदा देख्ने मान्छेहरू रहेछ है। त्यस्तो गरेर एउटाको ज्यान गयो कि।
सर यसको त सत्य तथ्य गर्नु है हजुरले, छुट्याउने मान्छेले पिट्ने हो कि पिट्ने मान्छेलाई समाउने कि पिटाइ खानेलाई समाउने भनेर मैले फोन गर्दाखेरि मैले बुझिनँ भन्नुभयो उहाँले।
एक्लो डुक्लो पायो भने त्यस्तो गर्ने रहेछ के। म पनि एक्लै छु, मलाई कति कुट्या यहाँ भनेर मलाई थाहा छ के।
म एकदम होइन, त्यो त देख्ने मान्छेले छानबिन गर्नुपर्छ क्या, हो कि हामीले त देखेनौँ गल्लीमा त्यो है।
सही सत्य कुरो भन्नु पर्यो नि होइन?
त्यो त हामीले यसरी भिडियो हेर्दाखेरि त उसले नै क्याचेको छ कि उसलाई पिटाइ खान डर लागेको अरे उसले फेरि यसो गरेछ, यसरी समातेर
सही सत्य कुरा होइन। ऊ त्यो लुकुनठालीको डाँडाको होस्, त्यो बाटोमा सडकमा होस् होइन, हाम्रो एउटा मान्छे मरेको हो, कुखुराको चल्ला मरेको होइन। कुखुराको एउटा चल्ला मर्दा त कति मान्छेलाई प्यार लाग्छ, कति मान्छेलाई पालेको हुन्छ भने त्यो त मान्छे हो।
पिटाइ खानेलाई यसो गरेर यसो यसो गरेछ क्या, त्यो त पिट्नेलाई पो गर्नुपर्छ होइन, त्यस्तो गरेको त कतै इज्जतै लागेको।
मान्छेले त्यस्तो विघ्न घात गरेर मार्नु भने नि हुन्छ होइन? हुँदैन। यहाँ हृदय छैन मान्छेको।
यहाँ चाहिँ एक कप चियामा बिक्ने मान्छे छन् क्या, त्यस्तो भएर हो, त्यस्तो भएको।
त्यस्तो हो क्या। अनि
हामीले त यो कस्तो लाग्छ भने यो अपराध गर्नेलाई सजाय हुनपर्छ नै है, एकदम कडा भन्दा कडा, यसलाई फाँसी दिए पनि केही फरक पर्दैन होइन।
यो सजाय हेर्नुहोस् तपाईँहरूले, यो मिडिया आएर खिच्ने काम मात्रै नगर्नुहोस् है, तपाईँहरूको रिपोर्ट बनाउने काम मात्रै नगर्नुहोस्।
तर यो छुट्याउनेले नि छुट्याएको टुपाले झाँट्यो अट्याएको छ नि, त्यसलाई पनि कारबाही हुनपर्छ।
न्याय अन्याय परेकोले न्याय दिनुहोस्।
त्यो
त्यो बालखा टुरा भयो त्यो छोरा है, बाउ पनि रहेनछ, अर्को आमा लिएर गएको रे होइन।
घाँटी किन अठ्यायो? हो त निर्दोष
अनि त्यो आमा पनि त्यस्तो बिचरा सानो फुची रहेछ भने त्यत्रो मान्छेले कुट्दा त्यस्तो सानो फुचीलाई अनि कसरी सक्छ?
मान्छेलाई सबैले कुट्या छ, कुटेको माथि छुट्याउने मान्छे त बलियो छ नि त, बलियोले त त्यो पिट्नेलाई त समाउनु पर्छ, छुट्याउनेलाई किन समात्यो त भन्?
अनि त्यस्तो गरेर यहाँ त एक्लै दुक्लै देख्नै हुँदैन भाइ।
त्यो पिटाइ खानेलाई।
अनि यसरी मार्छ यहाँ,
पिना खाए पछाडि पनि के अरे थानामा गएको रहेछ उजुरी हाल्नु, रिपोर्ट गर्नु।
अनि गएको चाहिँ तैँले जाँड खाएर रहेछस्, कहाँ हो तेरो गल्तीभित्र मैले चिनिनँ भने अरे के उसले।
यस्तो रहेछ के भाइ। यो भक्तपुरमा रिपोर्ट हाल्न जानुपर्ने है। अनि उहाँलाई चाहिँ नथाहा पाएर होइन, उहाँलाई थाहा छैन, भर्खर आएको यहाँ होइन, नथाहा पाएर कोटेश्वरमा गएर दिनुभएको छ।
कोटेश्वर गयो भन्छ, भक्तपुर गयो कि
अनि कोटेश्वरको पुलिसले सल्लाह दिनु पर्थ्यो नि, तपाईँहरूको त्यो पुलकै छेउमा पुलिस छ, बिट छ, त्यहाँ जानु, यस्तो ठाउँमा जानु, हामी त्यहाँ पर्दैन, सल्लाह दिनु पर्दैन त्यहाँको पुलिसै नि।
तेरो गल्ती छ हामीले थाहा छैन भने त्यसो भने अरे के। त्यही भएर त्यो त गर्नै पर्छ है।
सायद उहाँले त्यो पुलिसको सल्लाह सरसल्लाह पाएको भए, न्याय पाएको भए उहाँलाई त्यो मन आउँदैन थियो होला कि होइन।
त्यसरी त अब एउटा मर्यो अर्को मर्छ अर्को मर्छ गर्दै गर्दै एकचोटि त्यो
न्याय पनि नपाउँदा मान्छेले पनि कुट्दा त पीडा हुन्छ नि त, पीडा भए म आफै मरिदिन्छु होइन, त्यो हुन्छ नि त।
कल्पना पनि त राति निदाएको बेलामा मर्यो मरेको मरे भयो।
सारा बिना केही भएपछि त मरिदिन्छु मान्छे, मर्दैन।
उहाँको छोरीले पनि पहिला आगो लाएर मारेको,
तपाईँ चाहिँ यहीँको छिमेकी?
मेरो चाहिँ घर अलि उता पछाडि छ।
यही बस्तीको उहाँको छोरीले नि आगो लाएर 1 बजे राति
आगो लाएर मारेको। यही ठाउँको मान्छेले मारेको अरे, मैले देखिनँ।
हो, मार्न त मारेकै हो।
म त्यो बेला पूर्वमा थिएँ। बिचरा हात जोडेर यस्तो
कल्पनाको
चिरचिर बनाइदिएर जम्मै चिरेर जम्मै आमा सबै आमा कल्पनाको नि त आमा पो हो नि।
तपाईँ को हो? कल्पनाको? कल्पना उहाँको छोरी मार्ने बेलामा यसरी पञ्चरले हान्ने हानी पिस पिस बनाएर कहाँ लगेर पिस पिस बनाएर ल्याएर अनि घरमा ल्याएर प्लास्टिकमा पोको पारेर आगो बालिदिएको
राति मारेको त्यसरी हो कि त्यसरी मारेको। यो मऱ्यो भने दुइटा हुन्छ कि, त्यसरी न्याय नपाएको।
पहिला पनि मारेको थियो यसरी नै
पहिला नि कसले मार्यो मार्यो है, तर मर्न त मार्यो।
कोही 8 वर्ष अगाडिको कुरा, 8 वर्ष भयो,
यही ठाउँमा।
तल हो, तर ठाउँ त बस्ती त यही हो।
8-9 वर्ष भयो यही बस्तीमा तल 4 नम्बरमा यस्तो घटना धसधुस भयो भने अहिले के हुन्छ भन्छ। अब अहिले नि कानुन लजारो बन्यो भने नि जनता लजारो बन्दैन के अहिले।
केटीहरूलाई त्यस्तो गर्नु हुँदैन नि भने हामीले
तर हामीलाई नि सपोर्ट दिनु किन भन्दा हामीलाई मात्रै प्रेस गर्दाखेरि हामीलाई त भोलि नै
यो गर भन्दा मान्दैन नि।
आगो लाएर छोडिदिएको भित्रै कोठामा मारेर।
कुट्छ, भोलि मलाई कुट्छ।
तपाईँहरूलाई थाहा छ?
मान्छे त के थाहा हुने हामीलाई, कसले मार्यो मार्यो त थाहा पाए त जमाउँथ्यो।
मान्छे थाहा भएन हामीलाई
तर त्यो कुटपिट गर्नेहरू त अहिले पक्रेर लगिसकेको छ नि त।
एकजनालाई दोषी भनेर समातेको थियो, छोडिदियो। हजुर अहिले
कुटपिट गर्नेहरूले त पक्रेर लगेको छ।
हिजै लग्यो, अस्ति लग्यो त्यो त।
त्यो लासै लगेको लास त
त्यो बिमलालाई कुटिरहेको देख्नेहरू तपाईँहरू को को हुनुहुन्छ यहाँ?
हामी चाहिँ होइन, देखेनौँ, हामी चाहिँ देखेनौँ है।
हामी छैनौँ कुट्दा देख्ने त
कुट्या पिट्या केही देखिनँ बाबु, हामीले केही थाहा पाएन।
भिडियो आएको छ नि त, त्यो कुटिरहेको भिडियो छ नि।
मैले त मऱ्यो भनेपछि मात्रै, झुनेर मरेछ भनेपछि मात्रै सुनेर आएको।
अब फेसबुकमा हाल्यो त थाहा भयो, हामीले नि क्याच गरेर हेरियो, त्यही भएर अलिकति मन मानेन।
भिडियो गर्ने। अनि त्यति धेरै हुनुहुन्थ्यो रहेछ तपाईँहरू त्यहाँनिर, भिडियोमा त धेरै देखिनुहुन्थ्यो।
छ्या, त्यो कुट्या बेला थोरै न मान्छे जम्मा भएर बसेको हुन्छ, त्यसलाई कुट्छ भनेर कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ?
होइन
यस्तो आन्सर नगर्नु के।
त्यो त उहाँ
कोही आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन, कोही त मान्छे देखेर पनि चुप लागेको हुन्छ, समाज यस्तो हुन्छ।
घटना भएको बेला
अनि देखेर पनि समाज देखेर पनि हेरिरहेको हुन्छ कसैले भने, अब त्यसलाई कुट्छ भनेर त कसैले त्यहाँ कुरेर त बस्दैन नि, त्यस्तो हो नि त।
आफ्नो आफ्नो काम हुन्छ होइन सर। अब यहाँ बसेर के खान पाइन्छ त, भाडा तिर्नुपर्छ भनेर यस्तो आएर बसिया छ। कसैको केही छैन, आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो तुनेलालाई चाहिँ एकैचोटि ल घटना भयो अरे भनेर मात्रै यो मरेको भनेर थाहा भएको कि सबै आफ्नो आफ्नो काममा हिँडे हुन्छ कि
हेर्नु, यो आमाको छोरीलाई मार्ने बेलामा, यो भाइ सुन्नु, यो आमाको
बरु हामीले देखाए भए त छेकिदिन्थ्यो, हामीले पनि ढुङ्गा हानिदिन्थ्यो, उसलाई मारिदिन्थ्यो नि। अब हामीले नदेखे
थाहा भएन कि
छोरीलाई मार्ने बेलामा 5 वर्षको नानी थियो, 5 वर्षको नानीलाई टुक्रा बनाइदिएको, यस्तो गरेर मारेको।
देखेको भए त
यसरी भने नि मैले पिस पिस गरेर मारिदिएको, तर केही पनि भएन।
भन्नु हुँदैन नि त, हुनुपर्छ। हामीले देखेको भए छेकिदिन्थ्यो अथवा पुलिस बोलाइदिन्थ्यो अथवा के बोलाइदिन्थ्यो, देखेनौँ कि।
उहाँ चाहिँ घरपेटी घरमा बसेको के,
घरपट्टि मेरो छोरी छ।
अब यो गर्ने मान्छेलाई छोड्नु हुँदैन, कडा कारबाही, कडा भन्दा कडा कारबाही गऱ्यो भने उसले अर्कालाई पनि मार्न सक्छ, नछोड्नु हुँदैन क्या यसले।
यहाँ मृतकको मान्छे आयो होला भनेर हामी कति हर्षित भएको, तर रोइनछ के।
होइन, सबै मृतक मान्छे छ सबै, होइन सबै।
मृतकको मान्छे आयो भने हामी उहाँहरूलाई सपोर्ट गर्छौँ।
सबै आउनु भएको छ, यता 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 हुनुहुन्छ, यता सबैजना मृतकका आफन्तहरू हुनुहुन्छ।
हजुर हुन्छ हेर्नु सर।
आदरणीय दर्शक महानुभावहरू, हामी यही बिमला राईको घटना जहाँ उहाँले अब उहाँ बस्ने एरियामा छौँ यति बेला हामी यो घरमा। यो ठाउँमा धेरै मिडियाको साथीहरू अनि उहाँका शुभेच्छुकहरू, उहाँका आफन्तहरू आउनु भएको छ।
कपाल
होइन, कुटपिट गर्नेलाई, हातपात गर्नेलाई होइन, कुटपिट गर्नेलाई अब
चाहिँ यसलाई एकदम कडा भन्दा कडा सजाय गर्ने होइन। उसको चाहिँ हिजोसम्म हामी चौकीमा गइन्जेलसम्म हिजोसम्म उसको मान्छे कोही पनि आएको थिएन। उसको त्यो बाबुको चाहिँ 3 जना साथी मात्रै आएको थियो। त्यही भएर मैले चाहिँ के भने तिमीलाई अदालतसम्म जानुपर्छ भनेदेखि म सहयोग गरिदिन्छु र तिमीलाई 5,000देखि 10,000सम्म सहयोग म गर्नेछु। यिनीहरूलाई तिमीले 1-2 लाख पैसा देखाएर 1-1.5 लाख पैसा देखाएर चाहिँ तिमीलाई यो केस घुपचुप गर्ला, तर पनि यसलाई छोड्नु हुँदैन बाबु। जस्तो भए पनि तिमीलाई एकजनाले अहिले हिर्काएर गयो भने तिमीलाई चोट लागेर त्यो मान्छेलाई लखाटी लखाटी तिमीले हान्छ कि हान्दैन? यसलाई छोड्नु हुँदैन। यिनीहरूलाई यस्तो हत्यारालाई यहाँ बार बार मान्छेलाई टर्चर दिएको छ, मलाई पनि कति टर्चर दिएको छ। मेरो पुलिस रिपोर्ट साइट छ, हिजो पनि मैले रिपोर्ट दिएर आएको। यसलाई छोड्नु हुँदैन भनेर मैले चाहिँ भनेको हो। बाबुलाई मैले सहयोग गर्छु पनि मैले भनेको हो। यहाँ टोलवासीमा दुनियाँलाई यसले चाहिँ एकदम टर्चर दिने नराम्रो मान्छे हो। यसको बुढाले पनि पहिला पहिला यहाँतिर कुट्ने मान्छे कुटेर आइमेहरूलाई कुटेर 3-4 दिनसम्म घरैमा नआएर राति आएर
यसको बुढाले 8 वर्ष अगाडि मलाई कुटेको हेर्नु
कुटेर पिटेर होइन।
अनि त्यो 8 वर्ष अगाडि त्यसरी कुट्दाखेरि पनि त्यो स्वास्नी चाहिँ समेत लाएर कुट्न आएको मलाई हेर्नु है।
तर यो आइमे चाहिँ एकदम नराम्रो चाहिँ एकदम नराम्रो आइमे हो।
त्यो अहिले मान्छे
मैले कति दिउँसो आएँ, दिउँसो आएर के भयो होला यो दिदीलाई भनेर उसको यहाँ कोठासँगै बस्ने छिमेकीलाई आएर सोद्धाखेरि उठ्नु बस्नै सक्ने छैन, उसको हातहरू चल्दैन, पुरै मुखहरू देखाउन सक्ने छैन, हात खुट्टै चल्दैन, हिँड्नु सक्ने समस्या आवश्यकतै छैन उसको भनेर चाहिँ उसले भन्यो।
त्यस्तो गर्छ। अनि भाइ हेर्नु है, अहिले छ नि म के भन्न चाहन्छु भने त्यो पीडितले छ नि अहिले त्यस्तो ज्यान माराले यो घरमा राख्नुभन्दा त त्यो पीडित बच्चालाई राखिदियोस् क्या यो घरमा।
त्यो दिदीले भनिसकेपछि अनि के भयो त, 24 घन्टा भइसक्यो। मैले अनि यहाँ घरको दाइलाई भने 24 घन्टा भइसक्यो, किन पुलिस रिपोर्ट गर्न नगएको होला त, रिपोर्ट गर्नु नि त, नभए हामी पनि गइदिन्थ्यो, म लगिदिन्थ्यो।
सक्छ तपाईँ त्यसो गर्नु? सक्छ? हो, पीडित बच्चालाई यो घर दिलाइदियोस् क्या तपाईँको मिडियाले। अनि स्याबासी भन्छु म। हाम्रो फोटो खिचेर के भन्ने त्यो बच्चालाई त्यो घरमा राखिदियोस्, घरै राखिदियोस् न।
यहाँ चाहिँ छिमीले चाहिँ यो मनारा बस्तीको चाहिँ सुकुम्बासी भनेर चाहिँ मनारा बस्तीको यो छिमीले केस राम्रोसँग हेर्दैन, जाने भए हनुमान ढोकासम्म नभए हामी एसएससी कार्यालय जाउँ न त, लान्थेँ नि म पनि भनेर मैले भन्यौँ।
यहाँ अब तिम्रो त्यस्तो मान्छेलाई त यसलाई निकालेर
तर त्यो बहिनी थलो परेर भित्र उठ्नु नसक्ने, उठ्नै नसक्ने त्यस्तो अवस्थामा भित्रबाट बाहिरै निस्किनु नसक्ने अवस्थामा बसिराख्नु भएको थियो त्यो बहिनी हामीले देख्दाखेरि चाहिँ।
त्यसलाई यहाँ अब संसारले राखेन, समितिले राख्न पाइँदैन भन्यो भने यहाँ कानुन मुद्दा लडेर
त्यो कुटपिट भएको बेलामा तपाईँ हुनुहुन्थ्यो?
कुटपिट भएको बेलामा चाहिँ म थिएन, एकजना यहाँ दिदी हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? हुनुहुन्छ जस कुटाइ खाइसकेपछि तपाईँले देख्नुभयो बिमलालाई होइन?
मैले त थाहा पाएको चाहिँ मैले अस्तिको दिन बिहान मरिसकेपछि बिहान मात्रै थाहा पाएको। म चाहिँ अब मेरो पसल छ, म बिजी हुन्छु, हिँडिरहेको छु। म त्यो दिन झगडा परेको दिनमा नि म थिएन। म सायद थियो भनेदेखि चाहिँ म छुटाइदिन्थेँ, यताउता गरिदिन्थेँ, उनीहरूलाई या जुत्ता जुत्तै म पुलिस बोलाइदिन्थेँ। तर मर्नेसम्म चाहिँ ज्यानै हत्या गरेर मर्नुपर्ने, त्यसरी हत्या नै गर्नुपर्ने आवश्यकता त्यस्तो देख्दैन थियो जस्तो लाग्छ।
अब त्यो कुकुरको कारणले झगडा भएको भन्ने आएको छ, त्यो तपाईँहरूलाई थाहा छ?
कुकुरको कारणले झगडा भएको भन्छ, त्यो चाहिँ खास गरी त्यहाँ एउटा यहीँ उसको कोठामा सँगै बस्ने दिदीलाई थाहा छ, त्यो चाहिँ दिदीलाई सोध्नुहोस्, हामीले चाहिँ देखेको होइन। तर यसलाई चाहिँ छोड्नै हुँदैन, किनभने उसको एउटा हामीले चाहिँ हिजोसम्म चाहिँ उसको मान्छे कोही आएको देखेनौँ के, चौकीमा आएको देखेनौँ। उसलाई पत्र बनाउनु लगेको छ माथि भनेर भन्यो होइन अरू अरूले। हामी धेरैजना यहाँको बस्तीको मान्छे थुप्रो गएको थियो, 100-150 जना जति गएको थियौँ। अनि जाँदाखेरि उसको मान्छे कोही पनि देखेन, 3 जना साथी मात्र हामीले देख्यौँ। देखिसकेपछि यो केस त्यत्तिकै उसको साथीले मैले के भने भनेदेखि कहाँ जानुपर्ने छ सहयोग हामी पनि म पनि गर्छु, बरु यो केसलाई यसरी घुपचुप पार्न पाइँदैन, यिनीहरूले चाहिँ यता भनेर उता भनेर चाहिँ उसको चाहिँ सुनिता सुब्बाको बुढाले चाहिँ यो बौलानी आइमै रक्सी खाएर झुन्डेर मरेको, आफै रक्सी खाएर चाहिँ आत्महत्या गरेर मरेको भनेर चाहिँ उसले उसको बुढाले चाहिँ गाह्रो उसको चाहिँ उसको बुढाले गाह्रो चाहिँ रिपोर्ट दिइसकेको रहेछ बिहानै, हामीलाई थाहा थिएन।
झुन्डेर रक्सी खाएर झुन्डेर मरेर काटिसरी खुट्टामाथि एउटा तल हुन्छ त हो न, त्यो त 100% तिनीहरूले मारेकै हुनुपर्छ क्या।
अनि गएर त्यसो भनेर बाउलेर कहिले पनि रक्सी खाने मान्छेले आत्महत्या गर्नु
कहाँ बाहिरबाट झ्याल पुरा चाबी चाहिँ बन्द भए पो, भित्रबाट बन्द भए पो न।
उसको जिउमा शरीरमा पुरै हेर्नु नहुने, कपाल उखालेर पुरै तालु पुरै त्यो छालासम्म गएको छ भन्ने कुराहरू यहाँनिर पनि भइरहेको छ।
त्यति साह्रो कुटेको छ, त्यति साह्रो कुटेको छ, त्यत्रो कुट्दाखेरि पनि अनि कसरी
अनि कुट्दाखेरि सबुत देख्ने चाहिँ यहाँ एकजना दिदी हुनुहुन्छ, दिदीसँग बोल्नु न। अहिले अप्सरा एउटा अप्सरा भन्ने अप्सराको छोरी र एकजना अनि सुनिता सुब्बाको आमा छोरी मिलेर चाहिँ 4जना मिलेर चाहिँ कुटपिट गरेको भन्ने कुराहरू छ।
उनीहरूलाई पक्रिसक्यो है।
हजुर, उनीहरूलाई त्यो
खास त्यो कुटपिटको घटना चाहिँ कसरी भएछ कि तपाईँलाई थाहा छ कि?
कुकुरको निहुबाट कुकुरले मासु खान आयो, मेरो खायो त मासु खायो भन्ने कुराहरू गरेको थियो अरे भन्ने कुराहरू छ अरे। यो मासु खाएर हो कि के न्युमा हो कसरी हो भन्ने कुरा चाहिँ यहाँ उसको कोठामा सँगै बस्ने दिदीलाई थाहा छ, त्यो चाहिँ त्यो सोध्नु न है।
हस् हस्।
अनि
दिन चाहिँ
अगाडिदेखिको भन्नु,
मलाई चाहिँ एकछिन अगाडि फोन गर्नुभएको थियो 2:30तिर।
बोल्नु न के हुन्छ र,
अनि एकछिन अगाडि अनि म निकै बेर आधी घन्टा पछाडि आउँदाखेरि त्यही कोठा बस्ने दिदीसँग पसल जानुभएको रहेछ होइन। अनि मैले त्यहाँनिर एकजना त्यो बहिनी सानो बच्चाको आमाले भाँडा धुनु हुँदै थियो, अनि भर्खरै आउनु भएछ दिदी त यहाँ हुनुहुन्छ भन्दा मसँग त बोल्दैन, त्यहीँ हुनुहुन्छ बोलाउनु नि भन्दाखेरि मैले अलिकति ढोका खुल्लै थियो। अनि मैले अलिकति घचार्दाखेरि चाहिँ दिदी चाहिँ झुन्डिरहेको अवस्थामा देखेको थिएँ। अनि मैले चाहिँ यहाँ एकजना भाइलाई उहाँको कोही छैन, अब चिनेको पनि छैन भनेर मैले पुलिसलाई फोन लाउनु लगाइदिएको।
म त भने
हजुर।
अनि घरबेटी यहाँ दिदीलाई पनि भनिदिएँ, अनि यस्तो अवस्थामा तपाईँहरूले हेर्नु पर्दैन भन्दाखेरि उहाँको छोराको नम्बर छ भने कल लगाइदिउँ भन्दाखेरि त्यतिखेर चाहिँ मैले सबैलाई भनिदिएको।
ए भनेपछि त्यो घटना भएको तपाईँले देख्नुभयो, त्यसपछि तपाईँले उहाँको छोरोलाई लगायत अन्य समाजलाई खबर गर्नुभयो।
खबर गरेपछि मान्छे सबै झुरुप्प हुनुभयो। अनि त्यस पछाडि चाहिँ अनि सबैले मान्छेले कसरी मऱ्यो के गर्यो भन्दा त्यो झगडा परेको चाहिँ हामीले देखेन।
हजुर, कस्तो अवस्थामा थियो तपाईँले देख्दाखेरि? उहाँ मरिसक्नु भएको थियो कि कस्तो हुनुहुन्थ्यो?
अब मलाई चाहिँ हेर्दाखेरि चाहिँ दुर्लुङमा यत्तिकै झुन्डिराख्नु भएको थियो होइन, एउटा खुट्टो टक्क टेक्नु भएको थियो, एउटा यस्तो बेडमा नि यसरी राख्नु भएको थियो।
हजुर।
अनि यत्तिकै घाँटी यत्तिकै थियो।
हिजो हामी दिनभरि हामी चौकीमा गयौँ है।
उहाँ झुन्डेको भए त तुर्लुङ्गै झुन्डिनु हुन्थ्यो नि त होइन, बाहिर भित्र मर्ने मान्छेहरू त चिप्लो लाएर मर्नुहुन्थ्यो होला होइन, तर उहाँलाई ढोका खुल्लै थियो।
जहिले पनि म त्यहाँ मेरो घर अगाडि कुचो लगाइराखेको डेली सफाइ गर्नुभएको भन्नुहुन्छ, बाहिर बसेर आएको बाहिरतिर त भएको म पनि बाहिरै बसेको अनि राम्रो यो हामी जाडो महिनामा यहीँ बस्थ्यौँ।
अनि मैले अब सानो कोठा बढाल्दै हुनुहुन्छ होला भने होइन, अनि यसो घचार्दाखेरि उहाँ त्यत्तिकै यस्तै मात्रै हुनुहुन्थ्यो कि। अनि एकजना भाइले हल्लाउनु पनि भयो है, मर्नु भएको छैन त्यत्तिकै होला भनेर हल्लाउँदा घचघचाउँदाखेरि त्यस दिदी गइसक्नु भएको।
अनि उसले के भन्थ्यो भने मेरो महिनाको हुँदाखेरि बुढाले छोडेर हिँडेको, छोरातिर बसेको भइसकेपछि एकचोटि
गइसक्नु भएको थियो। हजुर, तपाईँको चाहिँ छिमेकी उहाँको होइन?
गयो के भयो हाम्रो भन्यो।
छिमेकी होइन, हामी पनि भाडैमा बस्ने हो, नजिकै बसेर।
हजुर, त्यही त नजिकै बस्नुहुन्छ। जस्तै घटना हुनुभन्दा अगाडि केही त्यस्तो अकल्पनीय घटनाहरू अथवा केही त्यस्तो सुन्नु भएको थियो? डडाङ डुडुङ हल्ला गरेको?
सुनेन, म त खास नानी छ है, खास पनि हेरिनँ, झगडा चाहिँ भइराखेको थियो अरे अगाडि,
हजुर हजुर हजुर। झगडा त तपाईँको 2 दिन अगाडि भएको रहेछ होइन? एक दिन अगाडि 2 दिन अगाडि भएको रहेछ होइन? तर त्यो 3 दिन अगाडि भएको रहेछ। तर त्यो झुन्डिनुभन्दा अगाडि तपाईँले त्यस्तो केही अरू मान्छे कोही आएको अथवा यो घरतिर नयाँ मान्छेहरू आएको अथवा त्यो जुन अहिले पुलिसले पक्रेको छ उहाँहरू यताउता हिँडेको डुलेको केही देख्नुभयो?
देखेको छैन छैन छैन, त्यति मात्रै देखेर मैले अनि अब होइन एक्लो त्यति मान्छे बस्यो भन्दैमा अनि फोन लगाइदिएपछि पुलिस पनि निकै बेर पछाडि आएको कि त्यति भन्ने बित्तिकै आउनु भएन।
हजुर।
सबै मान्छे झुरुप्प हुँदाखेरि फोन फेरि गर्दाखेरि चाहिँ आएको हो पुलिस। त्यति नै हो देखेको चाहिँ।
त्यो अघि तपाईँले फोनमा बोलेको कुरा गर्नुभयो नि, बिमलासँगै बोल्नु भएको हो?
बिमलाले चाहिँ अब ग्यास बोकाउनु हो कि होइन, सहयोग माग्नु भएको थियो कि, मेरो पनि भाँडा धुनु थियो, नानीको कपडा धुनु थियो।
तपाईँलाई कल गर्नुभएको?
अनि म एकछिन पछाडि आउँछु ल दिदी भने होइन, आइहाल्नु न बहिनी भने न, उसको दुःखहरू कमी थियो कि होइन, त्यो अब भगवान् जानोस्, म आउँछु भन्दा आइहाल्छु म दिदी भन्दाखेरि एकछिनमा आउँदाखेरि चाहिँ तालचा लाएर हिँड्नु भएको थियो कि उहाँ।
ए तपाईँलाई फोन गरेर बोलाउनु भयो होइन? फोन गरेर बोलाएपछि बहिनी यहाँ आउनु कुरा गर्नु छ भनेपछि तपाईँ आउँदाखेरि चाहिँ त्यस्तो अवस्था
अब ग्यास बोकाउनु हो कि है, ग्यास स्यास लिएर तरकारीहरू पनि काटिरहेको थियो अरे होइन उहाँले चाहिँ दिदीले। अब खोटाङको भनेपछि त राई लिम्बू हाम्रोमा पनि छ होइन, एकदमै अब माया लाग्छ होइन, चिनेपछि माया लाग्छ। उहाँ एकचोटि मात्रै आउनुभएको थियो मेरो बिहेमा, त्यति खासै चिनजान चाहिँ थिएन। अब बोलेपछि खोटाङको भनेपछि यस माया लाग्छ हामीलाई।
पहिला जे होस् त्यस्तो सहयोगहरू गरिदिनुहुन्थ्यो, ग्यासहरू ल्याइदिने यताउता, योभन्दा अगाडि पनि गर्नुहुन्थ्यो?
छैन छैन छैन, उहाँले चाहिँ अब एक्लै भएर होला ग्यास बोकाउनुलाई हो कि होइन न, अब किन हो अब उहाँ बुझ्नु सकिनँ मैले।
गर्नुभएको थिएन।
बोलाउनु चाहिँ भएको थिएँ, म एकछिन पछाडि आउँदा कोठा बस्ने दिदीसँग चाहिँ यहाँ त्यो बाबुलाई सोद्धा खै त यहाँको आन्टी भन्दाखेरि मेरो मम्मीसँग भर्खरै पसल जानुभएको छ भन्नुभयो कि।
त्यति बेला भेट्नु भएन?
भेटेन भेटेन। अनि एकछिन पछाडि फेरि म डुल्दै डुल्दै तलतिर नानी लिएर आउँदा फेरि चाहिँ आउनुभयो कि भनेर आउँदाखेरि चप्पल बाहिर रहेछ कि। अनि यसो हेर्दाखेरि म त बढारिरहनु भएको होला, सानो कोठा ढपाएर बढाइरहनु होला भन्दाखेरि दिदी भनेर बोलाउँदाखेरि त्यस्तो अवस्थामा देखेर होइन, अनि अब सबै थुप्रियो मान्छेहरूले, यस्तो अवस्थामा तपाईँहरूले हेरिदिनु पर्दैन भनेर अनि घरबेटी दिदीहरूलाई अब त्यहाँनिर सबैले गर्दाखेरि चाहिँ सुनाउँदाखेरि अनि सबै मान्छे भेला हुनुभयो।
भनेपछि सबभन्दा सुरुमा उहाँलाई झुन्डिएको अवस्थामा भेट्ने तपाईँ हुनुभयो।
हजुर हजुर, मैले दिदी भनेर बोलाउँदा चाहिँ उहाँ त्यस्तो हुनुहुन्थ्यो कि।
Thank you, thank you.
यसरी भएपछि नत्र हामी यो केस अस्ति सल्टिसक्यो थियो। अनि हामी आफन्त छौँ होइन, हामी सबै काठमाडौँभरि नै छौँ होइन। अनि हामी यो भएपछि बेलुकै सबै फोन गरागर भएर अनि हाम्रो दाजुभाइ नरनाता अनि समाज रतनथाली समाज हामीले कन्ट्याक्ट गरेपछि उहाँहरूले फेरि सबैलाई गर्नु भएर सबै आयोखाहरू सबैलाई कन्ट्याक्ट गरेर अनि हामी अहिले आएको हो कि कन्ट्याक्ट विहीन चाहिँ यस कारणले भएको।
त्यो भाइले यसो भन्थ्यो कि त्यो बहिनी नाम के हो भन्दाखेरि राई राई भन्थ्यो, नाम त थाहा छैन भने हिजो चल्ला त्यो भाइले चाहिँ मेरो मम्मी नाम बिमला राई हो भन्थ्यो क्या।
गल्ती हाम्रो पनि छैन, उनीहरूको पनि छैन, त्यसो अलिकति छुट भएको मात्रै हो। अनि अब जे भयो त्यति साह्रो मर्ने गरी नेपाटो पाइपले हानिँदाखेरि यहाँनिर अब को हुनुहुन्थ्यो हुनुहुन्न त्यो त अब हामीले भन्ने कुरा भएन।
होइन थिएन बेलुका चाहिँ फोनै नै
अनि कुटिसकेपछि त अनि त्यत्रो कुट्दाखेरि त्यो एउटा नानी बोकेर चाहिँ ल भयो अब त्यति त्यति भन्नुहोस् न, त्यो मान्छे यहाँ आओस् त त्यसको खुट्टा भाँचिदिन्छु म।
त्यो पनि त्यही छ, त्यही छ क्या पसल उतै छ।
मैले त्यो अनि मैले
ल भयो भने
त्यसलाई पनि झुन्ड्याएर मारिदिने भन्नु कसले कुटेछ
भने अनि त्यत्रो गर्दाखेरि आफ्नो बुढीहरूलाई खुट्टा खुट्टामा हानेर उसले ल्याउनु सक्दैन त।
त्यो हानेको थियो नि लट्ठी, त्यो निलो
अनि फेरि उहाँ लगेर आफै झुन्टी अरे, ल आफै झुन्डिन्छ, खुट्टा चाहिँ माथि एउटा तल एउटा, अनि ढोका चाहिँ बाहिरबाट लक छ, अनि लक बाहिर भएपछि चाहिँ ऊ मऱ्यो आफै, कल्पना गर्नुहोस् न।
निलो स्वेटर लाउने चाहिँ को के थाहा त हामीलाई त।
अनि यिनीहरूलाई चाहिँ छुट्यो भने, छोड्यो मात्रै भने यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन। कतिसम्म न्याय, कतिसम्म यिनीहरूलाई अदालतले कानुनी रूपमा कतिसम्म हुन्छ उनीहरूलाई सजाय, त्यो चाहिँ हुनैपर्छ। छोड्यो भने फेरि हामी चाहिँ गएर त्यो फोरेर फेरि हामीलाई बरु जेल लाओस्। त्यसो अन्याय अत्याचार गर्नु पाइँदैन होइन, पुलिसले चाहिँ छोड्नु पाउँदैन के। अघि के भयो, अघि झन् झनै लास जिम्मा लिनु अरे, हामी किन जिम्मा लिने लास? उसले अन्याय खेपेर उसलाई मारिरहेछ, हामी चाहिँ जिम्मा लिने लास, त्यही भएर हामीले जिम्मा नलिएको हामीले लास। अब आउँदा यो पर्सि आइतबार जाने पोस्टमार्टम गर्ने के के हुन्छ अब त्यसै अनुसार गर्ने हो। सबैजनाले के भन्नुहुन्छ होइन, हामी त हाम्रो परिवार हो, अब सबैजना हुनुहुन्छ, समाज हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ त्यो गर्ने हो। र त्यो अब न्याय पाउनु पर्यो, क्षतिपूर्ति पाउनु पर्यो, उनीहरूले पैसा खुवाएर निकालौँला भन्ने सोचेर त्यो जमाना गयो गयो, यिनीहरूले त्यसै पाउँदै पाउँदैन,
त्यसको कोही छैन भनेर त्यसो गरे होला।
त्यसरी गर्नै पाउँदैन के हामी, त्यति हो होइन। यो न्याय त पाउनै पर्छ, क्षतिपूर्ति के कति पाउनुपर्छ त्यो आमाविहीन बनाएको छ यिनीहरूले। यति महिलाले महिलामा त्यस्तो अन्याय गर्नुहुन्छ त, त्यति धेरै अन्याय गरे क्या यिनीहरूले।
त्यो महिला होइन क्या,
एक दुई थप्पड हान्नु स्वाभाविक हो, एक दुई शब्द भन्नु स्वाभाविक हो, मर्ने
त्यो पनि उसको गल्ती रहेछ। कुकुर आयो अरे कुचु कुचु, त्यो बाटो हिँड्दाखेरि अब त्यो
अनि रक्सी खाएर झुन्ड्यो भन्नु पाउँछ।
अनि राडी रन्डीहरू कसले चाहिँ भिडियो गरेको त्यो मान्छे पनि लिएर आउनु पर्यो, त्यो मान्छेले किन छुटाउनु सकेन भनेर अहिले यहाँ हाम्रो ढोकामा एकजना पत्रकार आउनु भएको थियो।
छुट्याए पनि नछुट्याए पनि
पत्रकार आउँदाखेरि होइन, अनि उसले पनि त्यो भिडियो गर्नेले पनि छुटाउन सक्थ्यो होला नि, किन नछुटाएर के हेरेर बसेको त, त्यो मान्छेलाई पनि अगाडि लिएर आऊ भन्दै थियो। अब भिडियो खिच्नेको के गल्ती छ र होइन?
होइन, अब तिनीहरू पोका परे। उसले चाहिँ बाठो बुद्धि थियो नि त, उसको दिमाग थियो। अहिले त्यो मान्छे मरे मरे हुन्थ्यो, उसले खिचिदियो, के भयो त, त्यो हालिदियो, त्यो मऱ्यो उसले हालिदियो। अहिले त प्रमाण त त्यही त भयो नि, अरू किन बोल्न पर्यो र?
त्यो खास चाहिँ यस्तो अरे कि त्यो भिडियो खिचेको चाहिँ
तर जसले नै
हामी बोलेर केही पनि हुँदैन।
के रहेछ भने यस्तो कपाल च्याप्पा समाएपछि कपाल यत्रो मुठा कपाललाई फक्कै निकालेर छालै सुत्त
हेर्नु त्यही भिडियो बोलेर
कपाल त यति निस्केको रहेछ नि त, ऊ यहीँ राखेको छ, बारेमा छ कपाल त यति निस्केको छ भाउजूको कपाल त।
कपाल निकालेर कहाँ यस्तो चुल्ठै थियो कपाल, यस्तो चुल्ठै थियो यहाँ चुल्ठै थियो।
बिचरा सानो छ मान्छे नि, म हिँडेको देखेको मैले।
अनि
मेरो ढोका अगाडि त यति थियो, मैले सलाई कोरेर कसको कपाल रहेछ भनेर उसको भनेर मलाई थाहै छैन, मैले त जलाइदिएको, यति थियो।
बाफ्रे, हेर्नु त।
त्यही हजुरको ढोका अगाडि त हो नि लडाइँ गरेको, त्यहाँ टिभीमा हालिदिए।
अहिले पनि थियो त्यो कपाल, अघि पनि धुलो धुलो टुक्रा टुक्राहरू त। अनि कसले भिडियो खिचेको कसले के गरेको त्यो भिडियो खिच्ने मान्छेले पनि छुटाउन सक्थ्यो होला नि भनेर हामीलाई पो उल्टो गाली बोली दिइरहेको थियो अरे कि, गाली बोली गरिरहेको थियो अरे हामीलाई
सानो सानो फुच्चेले खिचेको अरे त।
ए त्यो चाहिँ पत्रकार आएर त्यस्तो भने, पत्रकारसँग बोले, ए त्यसरी बोलेको।
पो उल्टो। त्यो दिदी चाहिँ त्यो अन्त भन्ने दिदी चाहिँ अहिले भर्खर यहाँ पत्रकार आएर इन्टरभ्यू लिँदाखेरि त्यसो भनेर आएको।
ए अहिले भर्खर अहिले माथिबाट भ्यानमा आइकन त यहीँ हुनुहुन्थ्यो नि त।
अहिले उहाँ गएको लगिसक्यो उसलाई त्यहाँनिर
अनि हामी माथि गइसकेपछि
पुलिस आएन है, पुलिस आए
लगिसक्यो अरे, महिला पुलिस आएर लगिसक्यो।
त्यो फेलिक्सलाई उसको पनि नाम हामीले दियौँ नि, त्यो त्यहाँनिर भिडियोमा त प्रत्यक्ष देखिएको छ नि त।
के भयो त? गर्नुपर्ने त्यति नै हो।
अनि उसले के के गर्यो भन्ने विषयमा छ नि त, सबै वकिलहरूले पनि हेर्नुभयो नि त।
साह्रै त्यस्तो पनि हुनुहुन्न के मान्छे भयो।
अनि उहाँहरूले हेरिसकेपछि
यस्तो हो यहाँ सुन्नु न, पहिला सुरुमा चाहिँ के भएछ भने यो अनिता दिदी भन्ने त्यो निलो उसले स्वेटर लगाएको दिदीले चाहिँ उहाँले चाहिँ सुरुको दिन चाहिँ मैले सुनेको कुरा सुरुको दिन चाहिँ के भनेर भने मैले देखेकै छैन, म गएकै होइन, मलाई थाहै छैन भनेर भने अरे।
स्वेटर लाग्छ,
अनि भनिसकेपछि मैले भिडियो एकजना पछि फेरि 5 बजीतिर पत्रकार एकजना आउनुभयो होइन, कहाँको हो, अनि आइसकेपछि यो भिडियो देखाइदिएँ। भिडियो देखाइसकेपछि यो भिडियो देखाउने यहाँ घरमै आउनुभएको थियो। अनि त्यहाँबाट आइसकेपछि यो चाहिँ यसरी छुट्याएर चाहिँ यो अगाडि आउने निलो स्वेटर लाउने चाहिँ को हो भनेर उहाँहरूले सोध्नुभयो। सोधिसकेपछि हामीले पसल देखाइदिएको।
यो पसलको दिदी भनेर देखाइदिनु भयो।
नभए उसले इन्टरभ्यू दिएको, पत्रकार कसैले पनि इन्टरभ्यू दिएको छैन। हामीले बिहानदेखि हामी कराएको कराएकै छौँ, बेलुका 7 बजे 8 बजे 5 बजे हामी 5:30 बजे यहाँ आएको।
यसो के अन्त दिदी, यदि उसको चाहिँ गल्ती थिएन भने होइन, उसले के भनेको छ भने नि त्यहाँनिर उसले चाहिँ सुरुमा चाहिँ लसार पसार गरेको छ उसले, अनि त्यसपछि अलिकति परतिर गएर चाहिँ उसले यसरी साइड गरेर यस्तो किन गर्नु, तिमी आफ्नो ठाउँमा गएर बस, तिमी आफ्नो ठाउँमा गएर बस, भोलि कुरा गर्ने भन्यो होइन।
भनेर उसलाई नै लसार पसार गरेको छ क्या।
यदि भोलि कुरा गर्ने भनेर ऊ त्यहाँ थिएन पनि भन्दैछ, ऊ त्यहीँबाट पक्राउ पनि खाइसक्यो के। अनि भोलि बिहान कुरा गर्ने भन्यो, भरे भन्दा बिहान किन कुरा गरेन यहाँनिर?
अनि अघि मन पऱ्यो भनेर के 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 मन पऱ्यो भन्दैछ भनेर दुर्गा दिदी पनि म आउँछु त्यसलाई भुताल्नुपर्छ भन्दै।
अब होइन, यहाँ पनि त छन् नि त दिदीबहिनीहरू हुनुहुन्छ, समूहहरू छन् होइन, यहाँनिर किन भनेन त उसले? यदि यहाँनिर यस्तो कुरा गरेको भए हुन्थ्यो।
भोलिपल्ट कुरा गर्न पर्थ्यो, ऊ त बिचरा 4 गते त त्यसरी जिउ दुख्यो भनेर छिमेकी आफ्नो सब कोठाको साथीले तेल लगाइदियो अरे, उठ्नै सकेन अरे। 5 गते जाँदा त पुलिसले तिमी गल्लीमा म देख्दिनँ पनि भन्यो अरे के।
अनि अब तपाईँहरू अब मान्छे मर्ने पीडित पक्षको मान्छे हो, हामी कसैलाई पनि दोष नआओस्, भोलि हामीलाई पनि रिसिपी नहोस्, हामी पनि एक्लो बस्ने मान्छे हो होइन।
अनि मैले न्याय पाइनँ भने
भोलि हामीलाई पनि केही पर्यो भनेदेखि होइन, यसैलाई यिनीहरूलाई चाहिँ पक्रिने हिसाबले हामीले पनि निवेदन दिइसकेको छु मैले पनि होइन।
हजुर,
मेरो पनि ज्यान सुरक्षा गरी पाऊँ भनेर यो सुन्ता सुब्बा भन्नेले चाहिँ पहिला मलाई पनि एकदम वार्निङ दिइरहेको थियो कि चोरी केस लाउने, हम्बर लगेर हान्ने, यसलाई मार्दे भनेर भन्ने त्यस्तो वार्निङहरू दिइराखेको थियो होइन।
ए पहिल्यैदेखि?
अनि त्यो भएर मैले गएर हिजो रिपोर्ट दिएँ, मैले पनि निबन्धन लेखेर दिइसकेको छु। अहिले ठुलो केसलाई बाहिर निकाल्न मिल्दैन र तपाईँलाई भरे भोलि सरलाई भनेर चाहिँ भरे भोलि तपाईँहरू दुईजनाको चाहिँ हामी चाहिँ छिनमेन गर्नुलाई हामी बोलाउँछौँ। अहिले अब छिनमेन यहाँ ठुलो केसलाई बाहिर निकाल्न मिल्दैन अहिले तत्कालै यिनीहरूलाई भनेर चाहिँ मैले नि हिजो निबन्धन लेखेर दियो। अनि उसले चाहिँ भन्यो कि अब भोलि हामीलाई रिसिभी नहोस् होइन, हामी पनि एक्लो बस्ने मान्छे, अब यहाँ अब यो बस्ती खासै ठिक छैन, यो बस्ती नै हामी पनि अब भर्खर आएको नयाँ हौँ, हामीलाई केही पनि यहाँको बारेमा थाहा छैन, हामीलाई रिसिभी नहोस्। भोलि केही गरेर तलमाथि मलाई केही तलमाथि भयो, भिडियोकोले फ्लेस गरिदियो, केही तलमाथि भयो भने यिनीहरू चारजनालाई पक्रिने काम चाहिँ तपाईँहरूले गरिदिनु पर्छ। हेर्नुहोस्, फेरि पत्रकारहरूले गरिदिनुपर्छ, प्रमाण जुटाएर, भिडियो हेरेर प्रमाण जुटाएर तपाईँहरूले त्यो काम गरिदिनुपर्छ।
गरेर राखिदिनु
किनभने अब भिडियो फ्ल्यास गरेको त अब हामीले गरिदिएको हौँ होइन, अब
गरेको ठाउँमा त्यो फेरि कुदाममा मऱ्यो भने नि
किनभने अन्यायलाई चाहिँ तपाईँले देख्न सक्नु भएन र तपाईँले त्यो गर्नुभयो, तपाईँको त्यसमा कुनै गल्ती छैन वास्तवमा भन्ने हो भने।
अन्यलाई हामीले किन हामीले सहनु सकेनौँ हामीले होइन। अब मैले अन्याय गरेको छ भने म पनि जान तयार छु होइन, मैले पनि पहिला सजाय भोगेर आएको मान्छे हो होइन। तर किनभने त्यस्तो हामीलाई रिसिभी नहोस्। अहिले पनि गाली बोली नानाथरी भनेर चाहिँ उसले चाहिँ रिसिभी हुने, उनीहरूलाई रिसिभी होला जे पनि भन्नुमा रिसिभी होला, उनीहरूले कुरैमाथि कुरा थप्यो, एकदम रिसिभी भयो भन्दामा जे पाए त्यही भन्नु मन म भन्ने हो भनेर अहिले पत्रकारसँग पनि यहाँनिर उहाँले कुरा गरिराख्नु भएको थियो। भोलि केही पऱ्यो भने यिनीहरू चारजनालाई पक्रिने हिसाबले चाहिँ म पनि अब जति पत्रकार आए पनि मेरो नि ज्यानको सुरक्षा गरी पाऊँ भन्ने चाहिँ म त्यो चाहिँ म भन्न चाहन्छु। म पनि फेरि यहाँ भालुहरू छ, मोहनको घर अगाडि रन्डीहरू छ भनेर दुर्गा दिदीले मेरो नम्बर अघि बिहान मात्रै लिएर यो म आउँछु तिम्रो बारेमा, म भुताल्नुपर्छ यसलाई, म आउँछु, यसले चाहिँ यस्तो यस्तो भनेर गाली बोली दिइराखेको छ भनेर भर्खरै यहाँ पत्रकार आउँदा चाहिँ मिडियामा नि त्यस्तो भनिरहेको थियो भने
दिमागले
त्यसरी गाली कसले गरेको भन्नुभयो?
अब रिसिभी हुने मान्छेले अब रिसिभी मसँग रिसिभी छ, मसँग उसको सुन्ता सुब्बाको वाद विवाद भयो, रिसिभी छ, किन उसको त अब मान्छे कुटेर चाहिँ प्रमाण भिडियोसहित प्रमाण छ, जिउभरि निल नाम छ भनेपछि मैले रिसिभी गरेर सुन्ता सुब्बालाई अप्सरालाई समातेर लैजाऊ पुलिस चौकीलाई ज्यानमारा केसमा हाल भनेर मैले भनेको हो त। यो त मैले भनेको होइन नि त होइन, यो त प्रमाणले जुटायो नि त। भोलि केही तलमाथि भयो भने होइन यिनीहरू चारजनालाई पक्रिने हिसाबले चाहिँ तपाईँहरूले पनि प्लेस गरिदिनु होला। म त त्यही हो,
यो टोलमै पुरै उनीहरूकै उ बनाएर बसेको रहेछ क्या उनीहरू चाहिँ।
अनि पहिले पहिले पनि उहाँहरूसँग चाहिँ नराम्रो
मैले भनिसकेँ, मैले रिपोर्ट पनि दिइसकेको छु। अनि त्यस्तो अब किनभने अब हामीले त अब अन्यमाथि चाहिँ एउटा गरिबमाथि चाहिँ हामीले अन्याय सहनु नसकेर हामीले चाहिँ यस्तो यस्तो हामीले चाहिँ गरेर हामी हिजोदेखि हामी पनि हिँडेको हिँडेकै छौँ, बोलेको बोलेकै छौँ, किन यस्तो गर्यो होला त अन्यलाई चाहिँ यस्तो चाहिँ यस्तो हत्यासम्म गर्ने तरिकाले हातखुट्टै नचल्ने आँखै नदेख्ने तरिकाले चाहिँ उठेर दिसा पिसासम्म गर्नु नसक्ने तरिकाले चाहिँ त्यस्तो कुटपिट गरेर चाहिँ यिनीहरूले यिनीहरूलाई हतेर नभनेर कसलाई चाहिँ हतेर भन्ने त? हतेर त यिनीहरू हो नि त मेन हतेर हामी हौँ त्यहाँ आउने, हामीले लट्ठीले हान्यो हामी हो र उनीहरूलाई सजाय नपाएर कसले सजाय दिनुपर्छ त? यिनीहरूलाई त सजाय दिनुपर्छ, यिनीहरूलाई ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ यिनीहरूलाई एकदम। म त भन्ने त्यही हो।
भन्ने नै त्यही त हो नि, आफ्नै दाजुभाइले
त्यो अन्त दिदी त अहिले भने कस्तो गाली बोली दिइरहेको थियो अरे के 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 भन्दै, भोलि हामी त एक्लो बस्ने मान्छे हो भइन होइन, भोलि मलाई केही तलमाथि होला यिनीहरू चारजनालाई पक्रिने काम हो। म त अब त
अब मेयर
हो।
भोलि मलाई पर्ला, तपाईँलाई पर्ला, हो कि त्यो त भन्नु पर्छ। अन्याय कसले सहन्छ?
अनि त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अहिले उहाँ दिदीहरूले
भर्खर पक्रेर लगिसकेको छ होइन? अनिताको दोष छ कि छैन होला तपाईँहरूको विचारमा?
खोइ मैले त त्यो देखिनँ। यो झगडा पर्दा को थियो, अनिताहरू चाहिँ जुत्ने बेलामा छुटाउने बेलामा को कोले समातेको, को कोले छुटाएको र कसले हानेको भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ त्यहाँ एकदम त्यो बहिनीसँगै बस्ने कोठा बस्ने एकदम एउटा तामाङनी बहिनी छ, उहाँलाई एकचोटि सोध्नु, प्रत्यक्ष देख्नेहरू चाहिँ उहाँहरू हुनुहुन्छ। यस्तो भएको रे, त्यो झगडा परेर गएको रे, अनि यहाँबाट चाहिँ फेरि जुधेर एकैचोटि गइसकेपछि यिनीहरूले असाध्यै हेप्यो मलाई भनेर त्यो बहिनी फेरि गएछ सुनिता सुब्बाको घरमा ढोकामा गइसकेपछि अनि त्यहाँबाट चाहिँ के अरे बाहिर निस्किएर अनि तिनीहरू बाहिर निस्किएर कोही छोरीले समाउने, छोराले समाउने, आमा चाहिँ भित्रबाट पाइप लिएर आउने, अनि त्यहाँबाट चाहिँ गर गर भनेर त्यतिकै त्यो सुनिता सुब्बा चाहिँ कराइसकेपछि यहाँबाट अप्सरा भन्ने पनि कुदेर गएर सबै समातेर कोहीले समाउने कोहीले पाइपले हेपाउने गरेछ क्या ड्याम्की ड्याम। अनि त्यो चाहिँ पछिको रहेछ, रातिको रहेछ, फेरि आधा घन्टा जति एक घन्टा जति पछाडिको रहेछ यो चाहिँ रातिको रहेछ क्या।
त्यो चाहिँ लास्टको रहेछ होइन, अनि के अरे ब्लडसम्म पनि निस्क्यो भनेर भन्दै हुनुहुन्छ क्या कतिजनाले चाहिँ यहाँ नजिकबाट त्यो शरीरबाट त
तालुहरू सबै खुइलेको छ अरे, यो जिउ ज्यानहरू
कहिले उठेको छ, यति धेरै छ कपाल।
अनि पिसाब फेर्नेबाट पनि ब्लड आएको छ भन्ने कुराहरू गरिरहेको छ। त्यो कता गयो त्यो?
यहाँ अहिले भर्खर बहिनीले भन्दै हुनुहुन्थ्यो
होइन, यहाँ लास काटेर काखमा लिएर सुताएर लाने सुताउने त्यो एकजना गुरुङ भाइ छ क्या।
भाइ त अहिले हामीसँगै माथि पुलिस चौकीबाट यहाँ आइसक्नुभयो कि?
हो, त्यो दाइलाई थाहा छ जिउमा शरीरमा के के थियो भनेर। अनि उसलाई उनीहरूलाई हतेर नभनेर कसलाई भन्ने त? हामी त सिधै हामी जसलाई जो पनि जसले नि भन्छ नि।
झुन्डिने मान्छे भनेदेखि चाहिँ कस्तो भने नि जिउमा निलचोट चाहिँ कहाँबाट आयो त?
त्यही त
हो कि होइन, हामीले त देखेका छैनौँ, कुटेको पनि केही गरेको पनि। उसको शरीरमा घाउचोट चाहिँ कहाँबाट लाग्यो त?
गुरुङ भाइले भनिरहेको थियो अघि सबै
झुन्डेर मरेको त्यो रक्सी खाएर भनेको छ, रक्सी खाएर म झुन्डिउँला, मेरो जिउमा निलचोट चाहिँ कहाँबाट आउँछ त?
त्यही त, सर्लक्कै
सर्लक्कै झुन्डेको मान्छेको त। अनि त्यो कारणले
सबैजना त्यत्रो त्यो त प्रत्यक्ष
भिडियोमा हेरेर थाहा भएको यो मान्छे झुन्ड्यो झुन्ड्यो भने को झुन्ड्यो भनेर
यसो गरेर ढोका खोल्दा त लौ मान्छे पो झुन्डिरहेको।
यहाँ हामी नजिक होइन, तल आयो के गर भन्दैन। हिजो पछि लास्टमा यो भिडियो सार्वजनिक भएपछि पो थाहा पाएको त यसरी
निलो मात्रै गर्यो कि
त्यत्रोजनाले कुट्नु भनेको मिले मात्रै होइन, षड्यन्त्र गरेको होइन, त्यसलाई चाहिँ के भनिन्छ? भिडियो त अब भिडियो फ्ल्यास भइसकेको छ, अब मारे त्यो रक्सी खाएर मरेको भन्ने त्यस्तो मान्छेले त ग्यास चुला ग्यास भरेर ल्याउने, तरकारी किनेर ल्याउने दुनियाँ गर्छ त।
तरकारी
त्यही त, उसलाई मर्नै मन थियो भने
रक्सी खाने मान्छे झुन्डिन सक्दै सक्दैन।
भनेको रक्सी खाँदैन
बिमलाले रक्सी खाँदैन थियो कहिले?
कहिले काहीँ त खान्थ्यो अरे, त्यति बिना खाँदैन थियो अरे के, राम्रो तालले खाने अरे के।
छोड्नु हुँदैन यस्तो। भिडियो हेरेको छु, सेयर गरेको छु मैले फेसबुकमा।
मऱ्यो बिहान आमा छोरी उतापट्टिको अप्सरा भन्नेको छोरी र सुनिता सुब्बाको छोरी बिहान आएको रे, बिहान पनि आएको रे।
आउँदाखेरि चाहिँ अनि फेरि चाहिँ अनि निवेदन लेख्नु गएको पुलिस चौकी गएको रहेछ कि।
त्यो अप्सरालाई त्यो अप्सराको त यस रोग पनि छ अरे भाइ।
भयो के गर्नु त होइन, त्यस्तो जहाँबाट
यहाँ हो त्यसरी देख्ने फेरि बार बार कुट्ने पनि दिनुभएको छ कि त्यो पत्रकारमा सबैमा दिइसकेको छ। यस्तो मास्क लगाएको छ, हरियो हरियो बुट्टे कुर्ता लगाएको छ, डल्ली डल्ली छ क्या त्यो दिदी। हजुर आमा उहाँले देखेको कुरा त भन्नुभएको छ। अनि मलाई भन्यो कि
त्यो अभियुक्त जो बिमलाको केसमा परिरहेको मान्छेलाई त्यो अप्सरालाई चाहिँ एड्स रोग पनि छ भनेर
आमा छोराकै
त्यस्तो रोग छ भन्दामै त्यसले सजाय भोग्नु नपाउने भन्ने कुरा छैन त्यो।
अघि त सुनेको मैले।
त्यसलाई रोग भएर हामीले के गर्नु होइन, त्यसलाई त रोग छ भनेर मतलबै हुँदैन नि त्यस्तो जब जेसुकै होस् नि त्यसलाई, त्यसले किन आइलागेको त अनि त्यसरी?
त्यसरी हुन्छ र मान्छे कुट्ने लाइसेन्स पाएको छ र राज्यले दिएको छ लाइसेन्स, राज्यले मान्छे मार्ने लाइसेन्स दिएको छ।
मान्छेलाई मान्छे मार भनेर मान्छेले चाहिँ यस्तो गर यो गर भनेर कुनै चाहिँ अधिकार दिएको छ र कसैलाई कि आइडी कार्ड दिएको छ र थोरै?
थोरै हो।
तपाईँ मिडियामा आइसकेपछि के तपाईँलाई नराम्रो प्रतिक्रियाहरू अरूले दिने गरेको छ, त्यस्तो धम्की दिनेहरू जस्तो कुरा गर्नुभयो नि अहिले?
त्यो मान्छेसँग भेटै भएको छैन, कसरी दिन्छ?
अनि अघि भन्यो भन्नु भएन कुन चाहिँ रन्डेरो भिडियो गर्ने भनेर।
खोइ त्यसो भनेर भनेको सुनेको मैले चाहिँ, तर उसको मुखबाट भनेको चाहिँ सुनेको होइन।
भिडियो त गर्नु पर्यो नि, जहाँ होइन, जहाँ अन्याय हुन्छ गर्नु
जसले नि गर्छ त्यो भिडियो
मैले अहिले मेरो आफ्नै कानले सुनेको चाहिँ के भन्यो भने भिडियो गर्ने मान्छेले पनि छुटाउन सक्थ्यो होला नि त, किन छुटाइन भनेर चाहिँ मैले अहिले त्यो
होइन, त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ युट्युबमा आइसकेपछि पत्रकारहरूको त्यो अरूले त्यो दर्शकहरूले भनेको प्रतिक्रिया हो त्यो चाहिँ होइन होला सायद होइन। दर्शकहरूले त्यो भिडियो खिचेर किन बसिरहेको हो, तर ऊ पनि गएर सक्थ्यो नि त भन्ने खालको कुरा चाहिँ गरेको होला, त्यो कमेन्टमा आएको कुरा हो होइन, त्यो अरूले भनेको कुरा होइन।
भन्दा यहाँ कति मान्छे थियो, कति मान्छे थियो, छुट्याउनु पर्ने नि अरूहरूले पनि। हामीहरू पनि उहाँ पर हुन्छ भने यहाँ त हुनेले त छुट्याउनु पर्दैन।
हाम्रो त्यहाँ भए सबैजना
हाम्रो त्यहाँ बिचमा त जे अलिकति कसैलाई के भयो भने त एकजुट पो हुन्छ, यहाँ त कस्तो एकल्टा हुने भने। अनि यहाँ त मान्छे अचम्मै लाग्ने
भएन छुट्याएन त त्यतिखेर होइन, त्यस्तो कन्सेप्ट भएको त छुट्याउँछ होला नि त्यतिखेर। भएन कि भोलि यहाँ मान्छे मऱ्यो भने हामी पनि जान्छौँ भन्ने कन्सेप्ट भएन।
मऱ्यो त्यतिकै छोड्यो।